यदि तँ उसँग नजिक हुने हो भने म तेरो बाटोबाट पन्छिदिन्छु।
नमस्कार दर्शकबिनहरू, फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ कन्टेन्ट लिएर, केशरीको रिभ्यू। वसन्तले नयाँ घर सारिरहेका छन्। वसन्तले नयाँ घर सार्नुको कारण सिर्जनाको पेटमा बच्चा भएको र सिर्जनालाई नजिकबाट भेट्न सजिलो हुन्छ भनेर हो। त्यही क्रममा घरमा केही कुराकानी हुन्छ र त्यहाँबाट वसन्तको परिवार गाडीतर्फ सामानहरू ओसार्न लाग्छन्। गाडीतर्फ सामान ओसारिसकेपछि गाडीमा सामान लोड गरिसकेपछि आमा र बुवालाई अगाडि बस, हामी पछाडि मिलेर आउँछु भन्छन्। पछाडि केशरले भन्छन्, सुषमा किन आएन त म जाँदा भेट्न पनि? खै मैले भन्न त भनेको थिएँ दिदी घर सारेर जाँदै हुनुहुन्छ, तर पनि आएन, किन आएन थाहा भएन भनेर त्यहाँबाट केशरीको परिवार, वसन्तको परिवार गाडीमा बसेर सर्न जान्छ भने विवेक उता घरमा जान्छन्। विवेक घरमा गएर आफ्नी दिदी सुषमासँग रिसाउँछन्। दिदी घर सर्ने भनेको थाहा पाउँदा पाउँदै त किन नआइनस्? अनि सुषमाले भन्छन्, कसरी आउनु म अगाडि, दिदीको अगाडि मुख देखाउन त्यति नै छ कि मैले आफन्तहरूलाई दूर बनाइसकेँ, म देखेर सबै रिसाएका छन्, यो मान्छेले मलाई फसायो, आफ्नै श्रीमानलाई फसायो भनेको हुन्छन्।
मेरो लाज लाग्यो।
उसले पहिला सहरमा घर छ, तिमीसँग धेरै माया गर्छु भनेर प्रेम गरेको हुन्छ, त्यही भएर अहिले घर सहरमा त के गाउँमा पनि हाम्रो घरभन्दा तल्लो घर छ, हामीभन्दा नि गरिब रहेछ भनिसकेपछि विवेकले भन्छन्, तैँले मान्छेसँग बिहे गरेको होस् कि पैसा। विवेकले यहाँनिर निकै पाठ पढाएको छ आफ्नो बहिनीलाई।
सँग।
उता भने सिर्जना वसन्तकै यादमा तडपिएर रोइरहेकी हुन्छन्। उनले पनि घर सारेर मामाको घरमा बसेकी छन् भने बुवा एक्लै बसेका छन्। उता वसन्त घर सारेको घरमा पुग्दा, नयाँ घरमा पुग्दा सिर्जनाको कल आउँछ। सिर्जनाले फोन गरेर सोद्धा बच्चा कस्तो छ भनेर सोध्दैनौ भन्छन्। तिमी ठिक भए बच्चा पनि ठिक हुन्छ भन्ने आफै थाहा हुन्छ भन्छन्। तलबाट केशरीले वसन्त र सिर्जना कुरा गरेको सुनिरहेकी हुन्छन्। त्यही क्रममा वसन्तले देखेर फोन काट्छ भने त्यहाँबाट घरमा जान्छन्। घरको अगाडि पुग्दा पनि फोन आउँछ। फोन उठाएर कुरा गरेपछि वसन्तको आमाले भन्छन्, कस्तो अलक्षिणी होला, त्यही अलक्षिणीको कल आएको होला भनेर गाली गर्छिन्। त्यसै क्रममा वसन्त पनि रिसाउँछ, उनको बुवा पनि रिसाउँछन्। सबै रिसाइसकेपछि आमा पनि रिसाउँछिन्। उता भने सिर्जनाको मामा माइजूले उसलाई सम्झाइरहेका हुन्छन् अनि यता केशरी भित्र गएर आफ्नो बुढासँग वसन्तसँग छलफल गरिरहेकी हुन्छन्। उनी सत्य भनिदिन्छन्, तिमी यदि बच्चाको न्युले सिर्जनासँग नजिक हुन चाहन्छौ भने म तिम्रो जिन्दगीबाट टाढिदिन्छु। कसैको माया जबरजस्ती गरेर पाइँदैन, म पनि कसैको बोझ बन्न चाहँदैन, आफ्नो भरमा आफै खुसी बनेर बन्न सक्छु भनिसकेपछि वसन्त टोलाएर हेर्छन्, किन यस्तो भने भनेर। ओ दर्शकबिनहरू, केशरीले वसन्तलाई निकै झट्का दिएकी छन् अहिले। त्यो झट्का हो वसन्तलाई छोड्छु भन्ने। त्यही भएर वसन्त केही नबोलेर चुपचाप बसेका छन्। तपाईहरूलाई केशरी सिरियल कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद, नमस्कार।